मेरो चाहिँ घर धादिङ हो होइन, धादिङ हो।
ए हजुर।
अनि यो गोर्खातिरको, दाङतिरको, अनि यो पोखरातिरको, अनि लमजुङतिरको पनि ठगी गरेको छ कि उहाँले चाहिँ होइन।
हजुर हजुर।
अनि उहाँहरूको चाहिँ म नाम भन्न चाहेन होइन, म कुनै कुनै दुई चारजना चाहिँ मसँग फेसबुकमा जोइन छ होइन, छ उहाँहरू।
ठिक छ ठिक छ ठिक छ। हजुर हजुर।
अनि मेरो चाहिँ 1.5 लाख रुपियाँ हो, कोरियर लान्छु भनेर यो मान्छेले मसँग जस्तो अहिले हजुरले त्यो के अरे अहिले यो युट्युबमा हजुरले यो सामाजिक सञ्जालमा जुन जुन हजुरले यो फोटोहरू हाल्नुभएको छ नि, सबै सबै हामीसँग सबै त्यो सबै प्रुफ छ क्या, सबै छ,
हजुर हजुर। ए त्यो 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 पनि पठाइदिएको छ हजुरलाई?
सबै छ, सबै छ।
उसले आफ्नै आइडीबाट पठाएको छ?
त्यो मान्छे हजुर हजुर, उसले आफ्नै आइडीबाट पठाएको जुन जुन उसले त्यो जुन हजुरले जुन जुन हाल्नुभएको छ नि त्यो सबै छ कि हामीसँग सबै छ।
हजुर
उसैले नै म मऱ्यो भनेर उसैले नै म्यासेज कसैले गर्छ होइन। अब हामी चाहिँ त्यतिखेर अब हामीले त अब कसलाई के गर्नु जाने, अब सबैले यति गुपचुप गरेर बस्यौँ होइन, यति तनाव, यति टेन्सन बन्यो।
हजुर हजुर।
हामीले अब अर्काको पैसा, अब आफ्नो पैसा पनि, आफ्नो व्यक्तिगत पैसा पनि होइन, अर्काको पैसा ऋण गरी गरी दिएको पैसाहरू यस्तो ठग गरेर उसले कोरिया लान्छु भनेर यसरी ठग गरेको। यो मान्छेलाई चाहिँ छिटोभन्दा छिटो यो मान्छेलाई चाहिँ सबैजनाले फलोअप गरेर यो मान्छेलाई चाहिँ के अरे सजाय दिनु पर्यो कि, कानुनको दायरामा ल्याउनु पर्यो कि उहाँलाई चाहिँ।
एकदम त्यही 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 नै मैले त्यही सोचेको। अहिले पोखराबाट पनि एकजना सरले फोन हान्नुभयो होइन, उहाँको पनि सेम त्यही तरिकाले ठगेको रहेछ।
हजुर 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 हजुर
मलाई चाहिँ जो जतिले फोन हान्नुभएको छ उहाँहरूको कल रेकर्ड गरेर मैले सामूहिक रूपमा सबै कि अब जस्तै एउटा भिडियो आयो सकियो हरायो नगराउँ होइन, जस्तै कि हजुरको पनि कुरो।
हजुर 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 हजुरलाई यति यति म यति धन्यवाद दिन चाहन्छु कि होइन, मलाई आज यो न्युज आएदेखि यति खुसी लागेको छ कि होइन।
हजुर।
अब त्यो चाहिँ अब हामीले पनि पहिला त त्यस्तो गर्नु भने अब कसैले पनि फलो गर्न चाहेन नि त, एकजनाले मात्रै गरेर भएन भने होइन।
हो।
आज यो न्युज देखेर चाहिँ मलाई चाहिँ मैले चाहिँ हजुरको त्यो सबैहरू कुरा सुनेर अनि के अरे के भन्छ त्यो कन्ट्याक्ट नम्बर लिएर हजुरले हाम्रो कुरा सुनेकोमा धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर।
यसलाई चाहिँ सकेसम्म सबैजना फलोअप गरेर यो मान्छेले चाहिँ सकेसम्म यस्तो अपराधीले चाहिँ सकेसम्म कानुनको दायरामा ल्याउनु पऱ्यो कि सबैजना फलो गरेर सर।
हजुर हजुर। अझ जोसँग हामीले इन्टरभ्यू गऱ्यौँ उहाँलाई त अब एकदम अब उहाँको त परिवार नै विचलित बनाइदिने काम गर्यो, हजुरले हेरिहाल्नुभयो होइन, त्यहाँसम्मको काम गरेको छ।
हजुर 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 हजुर।
हजुरलाई चाहिँ पैसा मात्रै ठग्यो कि अरू त्यस्तो केही प्रलोभन अब भेट्ने दायाँ बायाँ अरू केही कुराहरूको आश्वासन देखाउने के गर्यो?
नै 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 त्यस्तो चाहिँ यस्तो यस्तो सर होइन, हामीसँग मसँग चाहिँ भेटौँ के गरौँ भन्छ। मैले चाहिँ किनभने अब नचिनेको मान्छेसँग म कसरी भेट्ने होइन। मेरो उहाँको नाम खुलाउनु चाहेन, मेरो आफन्तै मान्छे हो, मेरो आफन्तै नातेदारको हिसाबले म फसेको हो सर होइन, म फस्ने पनि थिएन होइन, त्यसरी फसेको होइन।
ए हजुर हजुर।
उहाँको नाम म खुलाउनु चाहेन, उहाँ पनि फस्नु भएको छ कि पैसामा चाहिँ।
ए हजुर हजुर।
अनि मलाई चाहिँ पोखराबाट आउँदै थियो भेटौँ भेटौँ भनेर मलाई उहाँले कल गर्दै थियो मोहन सिंहले, तर म भेट्न चाहेन कि।
ए अँ।
अब अपराधी अब कहाँ कहाँको मान्छे एउटा फोनको भरमा म कसरी भेट्न चाहिन्छ, म भेट्न चाहेन होइन, भेट्न चाहेन।
ए ए अँ।
अनि उहाँले चाहिँ पहिला अब त्यो के भन्छ अरे, अब हाम्रो आफ्नै मान्छे उहाँ चाहिँ के अरे मेरो आफ्नै मान्छे हो। अनि त्यसपछि उहाँ चाहिँ पैसा उसको नि 2,35,000 पैसा लिएको छ, यो मान्छे कोरियर पठाउने रे, यस्तो यस्तो मान्छे हो, राम्रो मान्छे, इमान्दारी हो भनेर उहाँको मार्फतबाट मैले विश्वास गरेर यो मान्छेले पैसा पठाएको। मैले चाहिँ पैसा पठाएको चाहिँ एउटा रिता सार्की भन्नेको खातामा एभरेस्ट ब्याङ्कबाट मैले पैसा पठाएको होइन।
ए अँ।
उहाँको केवाइसी निकाल्दाखेरि चाहिँ उहाँको घर चाहिँ बागलुङ छ सर, त्यो केटीको होइन, बागलुङको छ होइन, बागलुङको छ।
ए हजुर हजुर। हजुर। अँ अँ।
अनि मैले उहाँको ठाडो उजुरी पनि गरेँ, म एउटा गएर, कोही पनि मानेन होइन, गएर त यो के भन्छ यो नेपाल हाम्रो यो भनौँ न यो चौकीमा मैले केही पाइनँ कि, न्याय नै पाइनँ कि।
ए हजुर हजुर।
नपाएपछि मैले यत्तिकै यत्तिकै छोडिदिएँ। अनि आज हजुरको त्यो न्युजहरू सुनेपछि अनि हजुरले कन्ट्याक्ट गरेर सोचेँ, कल उठाएको।
हजुर। यो हो, यो मान्छे जुन छ यो मोहन थापा भन्ने होइन, योसँग हजुरको प्रत्यक्ष भेट चाहिँ भएको छैन?
हजुर, मोहन सिंह भन्थ्यो सर हामीलाई त। छैन सर, मसँग प्रत्यक्ष भेट भएको थियो, हामीसँग भिडियो कल गर्थ्यो सर।
र त्यो जुन फोटो हामीले सार्वजनिक गरेका छौँ त्यो फोटोलाई हजुरले कतै देख्नु भएको थियो, चिन्नु भएको थियो?
फोटो छ सर, त्यो मान्छेको सेम त्यही फोटो हो, त्यो मरेको जुन लास के के पठाएको छ त्यो सबै फोटो हामीसँग छ सर। त्यो मान्छे जुन अनुहार त्यो सबै मसँग छ सर, त्यो फोटोहरू त सर।
हजुर हजुर हजुर। हजुरले
त्यसको भोइस रेकर्ड यहाँ पनि छ सर, मैले सबै त्यो राखेको छु सर, स्क्रिनसट गरेर सबै छ।
अँ हजुर हजुर।
त्यो मान्छेको जुन भोइस छ नि सर,
हजुर हजुरहरू हजुर हजुरहरू कतिजना ठगिनु भयो यसरी?
दाङको चाहिँ उहाँ भन्थ्यो, दाङको 7 जना भन्थ्यो, गोर्खाको छ अरे, गोर्खाको छ अरे, लमजुङको खोइ 2-3 जना छ भन्थ्यो, पोखराको छ अरे, एउटा कास्कीतिर पनि छ अरे, एउटा कता कताको छ भन्दैछ। त्यो ठग्नु त धेरै ठगेको छ सर।
हजुर चाहिँ हजुरले ठ्याक्कै चिनेको चाहिँ के?
हजुर,
हजुरले चिनेको चाहिँ कतिजना ठगिनु भयो हजुर सँगसँगै चाहिँ?
म हामी सँगसँगै चाहिँ कतिजना भने त्यतिखेर चाहिँ अब त्यो हामी त्यसरी नै सबैजनालाई अब यसरी ल कोरियर पठाउने, म यति यसरी म मिटिङमा आउँदैछ, तपाईँहरू सबैजना यति गते यति बजे म उहाँ कोरियाबाट आउँदैछ, काठमाडौँमा भेट भएर के अरे यसरी हामी अब अफिसमा यसरी मिटिङ हुने भनिदिन। अनि सबैले त्यही लास पठाएको कि त्यस हजुरले जुन जुन अहिले न्युजमा हाल्नु भएको छ नि त्यो सबै पठाएर अनि आफै पठाउने आफै, अनि त्यो के भन्छ अरे म्यासेज गर्ने भनेपछि कसले विश्वास लिन्छ?
हजुर हजुर।
विश्वास त गर्दैन कसैले पनि होइन।
त्यही त त्यो कुरा छँदैछ। अनि हजुरले पैसा पठाउँदै गर्दाखेरि के आधारमा पठाउनु भयो, के डकुमेन्टहरू पठाएको थियो?
अनि विश्वास नगरेपछि अनि यस्तो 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 सर। अनि पैसा चाहिँ कसरी भने यो मान्छेले चाहिँ अब उसको बोली अब विश्वास नहोला नि होला जस्तो कुरा गर्ने सर होइन।
अँ अँ
अनि त्यस्तो विश्वास देखायो कि एकदम देखायो। हामीलाई त्यो डकुमेन्टहरू त्यो कोरिया जाने डकुमेन्टहरू मलाई भिडियो देखाएर भिडियो नै बनाएर अनि यसरी यसरी उसले भनौँ न हामी अब आम यसरी भिडियो बनाएर यो डकुमेन्ट मैले यतिजनालाई भनेर मैले गन्दाखेरि 21 जना थियो त्यो डकुमेन्टहरू गन्दाखेरि।
अँ। ओ अँ अँ।
हजुर, टोटली केटाकेटी गरेर 21 जना थियो होइन।
तपाईँलाई पनि त्यो डकुमेन्ट आयो त्यो उता प्रोसेस?
अनि त्यस्तो नै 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 त्यसरी आएन सर। अनि त्यसरी आएन, डकुमेन्टहरू आएन। हामीले चाहिँ पासपोर्टको फोटोहरू अनि फोटो साइजहरू पठाइदिनु भन्यो। अनि त्यो नागरिकताको त्यस्तो त्यस्तो गरेर मेसेन्जरमै पठायो होइन। मैले धेरै विश्वास गरेको नै मेरो उहाँको नाम खुलाइन चाहेन होइन। उहाँको तर्फबाट चाहिँ मैले विश्वास गरेको हो, म विश्वास गर्ने पनि थिएन होइन।
ए हजुर हजुर।
त्यसरी चाहिँ मैले विश्वास गरेको अनि राम्रै मान्छे होला, इमान्दारी नै होला भनेर विश्वास गरेँ। तर लास्टमा गएर मेरो त ठ्याक्कै मैले कुरा गरेको 15 दिनमै मलाई ठगेको हो क्या यो मान्छेले चाहिँ।
ए
अनि पैसा मैले त अब ऋण गरी गरी यताउति गरेर मैले पैसा पठाएको, पैसा पठाएको 15 दिनमा त छैन मान्छे, त्यस्तो लासहरू के के पठाएर त्यस्तो गरेँ क्या सर। हामीलाई त्यस्तो गरेर ठगेको हो क्या यो मान्छेले।
हो। होइन यो मान्छे अब मरेको छैन भन्ने त ढुक्कै छ होइन, किन भन्दाखेरि मरेको छैन, उसले चाहिँ हजुरहरूलाई यो ठ्याक्कै के बुझिन्छ भन्दाखेरि अब मरेको लास पठाइसकेपछि त अब मेरो पैसा सकियो, मान्छे नै सकिएछ भन्ने मान्छेले बुझ्छ र यो बिर्सिन्छन् भन्ने उसको चाहिँ आइडिया हुनसक्छ होइन।
अनि मरेको छैन सर, यसले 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 छैन छैन। हो, 100% सर, 100% एकदम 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 100%। हजुर सर, हजुर हजुर हजुर
त्यो चाहिँ आइडिया हुनसक्छ। तर अब के गर्नु पर्यो भन्दाखेरि मेरो अनुरोध हजुरहरू जो जो ठगिनु भएको छ होइन, अब यो यसमा हजुरहरूको पनि अब पुरा बुझाइ भएन, कसैलाई मान्छेले बोलीलाई मात्रै विश्वास गरेर काम कुरो कहाँ पुगेको छ, मेरो प्रोसेस कहाँ पुगेको छ भन्ने त्यतातिरको जानकारी नलिकन उसको बोलीलाई मात्रै विश्वास गरेर हजुरले पैसा पठाउनु, उसलाई पैसा दिनु त हजुरहरूको पनि यो कमजोरी भयो होइन।
हजुर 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 सर, हजुर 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 हो, ए हो, हजुर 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 हजुर
तर पनि ठगिन त ठगिनु भयो नि त होइन।
ठग्यो, हजुर हो हो,
अब त्यो मान्छेलाई कसरी कन्ट्याक्टमा ल्याउने र कानुनी दायरामा ल्याउने भन्ने कुरा चाहिँ अब तपाईँ मात्रै बोलेर पनि भएन, जो अहिले बोलिसक्नु भएको छ उहाँ मात्रै बोलेर पनि भएन होइन।
होइन हो नि, हो नि सर, हजुर हो हो सर, एकदम एकदम राइट, हजुर
अब के गर्नु पर्यो भन्दाखेरि म पोखराको सरसँग पनि त्यही कुरा गरेको छु, अरू जो जति कन्ट्याक्टमा आउनु भएको छ चार पाँचजना अरू पनि आइसक्नु भएको छ कि, उहाँहरूसँग मैले के गरेको छु भन्दाखेरि अब हजुरहरूको अब यो एउटा भिडियो आयो सकियो, 2-3 दिनमा त्यो भिडियो हराउँछ, अर्को भिडियो अरू यस्ता विषयको अरू आउँछन्, सकिन्छ।
हजुर हजुर हजुर
तर यही विषयलाई फलोअप गरेर अब हजुर पनि बोल्नुहोस्, हजुर पनि अब जस्तै कि हामी त तपाईँमा प्रत्यक्ष भेट हुँदैनौँ होला होइन, तर यही कन्ट्याक्टको माध्यमबाट अथवा हजुरले मैले अब एग्री गर्नुभयो भने अहिले रेकर्डै गरेको भोइस पनि छ होइन।
हजुर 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 सर,
यसरी यो मान्छेले फेरि यहाँ पनि ठग्यो, यहाँ पनि ठग्यो, यहाँ पनि ठग्यो भनेर चारैतिर भन्दै गर्दा र चार पाँचवटा जतिवटा विषय आउँछन् ती सबैको चाहिँ उसको फोटो हालेर यो ठग हो, यो कहाँ छ खोज्नुहोस् भनेर जसलाई भन्दै गइयो भने त आज तपाईँको अगाडि भिडियो आए जस्तै गरेर त्यसलाई चिन्ने त्यसको नजिक भएका मान्छेसम्म नि एउटा न एउटा भिडियो त पुग्छ नि त।
हजुर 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 एकदम एकदम हो, हजुर
त्यसपछि हाम्रो कन्ट्याक्टमा त्यो आयो भने त्यसपछि म फेरि हजुरहरूलाई खबर गरेर त्यसलाई चाहिँ समाउने एउटा आधार बन्छ।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ हजुरले मसँग कुरा मात्रै गर्नुभयो, आफ्नो ठाउँमा छँदैछ, यो कुरालाई चाहिँ हामीले सार्वजनिक गर्नु पर्यो त्यसको फोटो राखेर।
हजुर होइन, यो सार्वजनिक चाहिँ म त जुन जुन मेरो यो साथीहरूसँग अहिले म फलोअप छ नि सर, म उहाँहरूलाई चाहिँ म भनिहाल्छु होइन, यस्तो यस्तो भएको रहेछ भनेर मैले 2-3 जनाको त मैले भनिदिइसकेँ सर होइन।
हजुर हजुर हजुर। ल यसो गर्नुहोस्, हजुरको साथीहरूसँग कुरा गर्नु होइन, चिनी जानेको जो हुनुहुन्छ, हामी पनि हाम्रो कुरो पनि त्यहाँ मिडियामा राख्नु पर्यो र त्यो हाम्रो बोलेकोमा पनि त्यसको फोटो गइरहेको छ, कहीँ न कहीँबाट त्यसलाई समाउने आधार हुन्छ।
किनकि सबैजना हजुर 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 हजुर
एउटा भिडियोले मात्रै नभए पनि चारैतिरबाट प्रेसर भयो भने त बल्ल हुन्छ नि त काम त होइन।
हजुर
अब नत्र त एउटा भिडियो बनाइयो सकियो, अब हरायो, त्यो विषय नै हराएर जान्छ भोलि होइन।
हो, एकदम एकदम सही हो सर, हो, हजुर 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 सर,
तर यो विषयलाई हराउन नदिउँ, हामी एक्टिभ भयौँ भने त्यसलाई समाउन सकिन्छ।
हजुर हजुर, त्यही भएर सर यसलाई सकेसम्म चाहिँ सबैजना मिलेर फलोअप गरेर यसलाई चाहिँ सकेसम्म एकदमै कानुनको यसको दायरामा चाहिँ ल्याउने कोसिस गर्नु।